नेपाल क्रिकेट संघ क्यानको शुक्रबारबाट काठमाडौँमा हुने दुई दिने चुनावी साधारण सभाले नयाँ नेतृत्व चयन गर्दैछ। आन्तरिक किचलोका कारण 3 वर्षदेखि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसीसीको निलम्बनमा रहेको क्यानको नेतृत्वमा जो आए पनि पुरानै अनुहार हुनेछन्। निर्वाचन क्यान निलम्बन फुकाको एउटा प्रक्रिया मात्र हो, नेपाली क्रिकेटकै कायापलट हुन्छ भन्ने होइन। तर अब आउने नेतृत्व सामु अन्तर्राष्ट्रिय स्तरमा नेपाली क्रिकेटको गुमेको साख फिर्ता ल्याउनु प्रमुख चुनौती रहनेछ।
अध्यक्षमा पूर्व अध्यक्षद्वय विनयराज पाण्डे र चतुरबहादुर चन्द चुनावी मैदानमा छन्। उनीहरू दुवै आफ्नो प्यानल बनाएर चुनाव लड्दैछन्। 48 वर्षीय चन्द अध्यक्ष रहेकै समयमा क्यान निलम्बनमा परेको हो। त्यसैले यो समूहले जित हात पारे आफूमाथि लागेको दागलाई पखाल्दै कसरी नेपाली क्रिकेटको विकासमा काम गर्छ भन्ने चासो छ। उता 73 वर्षीय पाण्डेले आफू विजयी भए 40 वर्षको अनुभवका कारण अरूलाई भन्दा आफूलाई काम गर्न सजिलो हुने दावी गरेका छन्। नेतृत्वमा जो आए पनि उनीहरूको पहिलो प्राथमिकता आआफ्ना स्वार्थभन्दा क्रिकेटको परिणाममुखी विकास हुनुपर्ने माग खेलाडीको छ।
केन्द्रबिन्दु भनेको चाहिँ क्रिकेट खेलाडी र क्रिकेट हुनु पर्यो र मलाई लाग्छ अब काम गर्ने बेला आएको छ। भनौँ न अब विगतको समयमा के भयो कस्तो भयो भन्ने त्यो आलोचनाहरू, त्यो क्रिटिसिजम, त्यो नराम्रो पक्षहरू सबैले बिर्सेर चाहिँ अब जो पनि आउनुहुन्छ उहाँले चाहिँ जिम्मेवारी लिनु होला भन्ने हामी सबै खेलाडीको आश हो। र अब झन् च्यालेन्जिङ छ, किन भन्दाखेरि एक्सपेक्टेसन्स झन् धेरै छ। जति एक्सपेक्टेसन्स टिममाथि छ त्योभन्दा बढी एक्सपेक्टेसन्स म्यानेजमेन्टबाट हुनेछ।
चुनावपछि पनि निलम्बन फुकुवा प्रक्रियाले केही समय लिनेछ। यसका बावजुद पछिल्लो समय अस्तव्यस्त बनेको व्यवस्थापनलाई सुव्यवस्थित गर्दै आइसिसीलाई विश्वास पार्ने प्रमुख चुनौती छ। अबको 4 वर्षका लागि क्यानले तयार पार्ने योजना, घरेलु संरचना, खेलाडीको सेवा सुविधा र भौतिक पूर्वाधारमा चित्त बुझे मात्र आइसिसीको आर्थिक एवं प्राविधिक सहयोग प्राप्त हुनेछ।
जबसम्म क्रिकेटको भलो चिताउने र क्रिकेटलाई फ्रन्ट सिटमा राखेर सोच्ने व्यक्तिहरू आउँदैनन्, सजिलो हुनेवाला छैनन्। यदि अहिले पनि हामीले हाम्रो पर्सनल बेनिफिट्सहरू हेरिराख्यौँ, यदि हामीले हाम्रो पर्सनल इगोजहरूलाई पालिराख्यौँ भने अगेन यो बाटो झन् झन् कठिन हुँदै जान्छ। र यहाँबाट अगाडिको बाटो हामी अहिलेसम्म त सस्पेन्सनमा थियौँ। हामीसँग एउटा बहाना के थियो भने हामी इलेक्सन गरेर बोर्ड लिएर आउँछौँ, अगाडि बढ्छौँ। त्यो भइसकेर पनि फेलियर भयो भने त्यसको बाटो के त? त्यसको बाटो त सिधै डिसमिसल हो। क्यानको मात्रै होइन कि होल सिस्टमको डिसमिसल हो। यो इलेक्सन पछि पनि यदि हामी सुध्रिएनौँ भनौँ भने चाहिँ त्यो क्रिकेटको स्तर पनि बाँकी रहँदैन, किनभने त्यसपछि होप नै बाँकी हुँदैन। This is probably our last hope, this is probably the end game भने जस्तै हो।
अहिले नेपाली क्रिकेट सङ्क्रमणकालीन अवस्थामा छ। यस्तो अवस्थाले शून्यबाट उठ्ने अवसर पनि प्रदान गर्न सक्छ। क्यानको आगामी नेतृत्वले यसलाई कसरी प्रयोग गर्छ त्यसमा नै नेपाली क्रिकेटको भविष्य तय हुनेछ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।